सबै भोटानीहरू होला है यता सबै हो सम्झ्यो ल। किन लाज माने त तिमीहरू? आजभोलि पढे लेखेको केटीहरू लाज मान्नु हुँदैन नि। हाम्रो भाइरल हुने उमेर होइन। अनि कति कतिमा पढ्छ तिमीहरू ल भन? हँ? दुईजनै? दुईजनै कहाँ नि? कुन स्कुलमा? काफल डाँडा? हँ? काफल डाँडामा त कहाँ छ त प्लस 11 होइन? ऊ त्यहाँ त स्कुल त ऊ त्यहाँ त ठ्याक्कै। यो त कता पर्छ है? तिम्रो चाहिँ कुन रे? ल, राम्रोसँग पढ्नुपर्छ। पानीपुरी चटपटे चाहिँ नखाऊ, रोगी हुन्छ फेरि। किन बेइज्जत हुने तिमीहरू? यस्तो गुरुङ ड्रेस लगाएको छ। गुरुङ चेलीहरू कस्तो हुन्छ, कस्तो लुगा हुन्छ, कस्तो पोसाक हुन्छ गुरुङहरूको भन्ने कुरा यहाँ सर्लङ्ग भएको छ त अनि ल।
म चाहिँ अहिले यो अजिरकोट 3 सुँगुरे गाउँमा छु। यहाँ हाम्रो चाहिँ नानीको चाहिँ गुनियो चोली भएकोले ल हेर्नुहोस्। यो डाँडा भनेको यो बुद्धसिंहको टार हो। यहाँ चाहिँ हाम्रो बुद्धसिंह अजिरकोट गाउँपालिका 3 बुद्धसिंहको हाम्रो चेलीबेटीहरू, चेलीबेटी बुहारी। हजुर। म अहिले छु यो सुँगुरे गाउँ अजिरकोट गाउँपालिका वडा नम्बर 3 मा। र यो पारिपट्टि यो घरहरू देखिरहनु भएको छ, यो चाहिँ दुध पोखरी गाउँपालिका लमजुङ जलकेनी गाउँ पर्छ भने यो तल चाहिँ यो बुद्धसिंहको चाहिँ यो बेसी हो यो। भान्जा फर्किने जाने? ए ल, ए भान्जा, ए तलपट्टि होइन। आज त यहाँ बुद्धसिंह गएर बस्छौँ अनि भोलि जान्छौँ हामी। के ल्याएको बाबु? साउ गरुङको छ? तिनीहरूले ल्यायो कि हो? थाक्यो? यस्तो केटाहरू हेर, कति वर्ष भयो नि त भर्खर।
आगे के भयो, नाच्नै छोड्यो त अहिले। खान्छ त आएन त आज। ए हाम्रो काशी चाहिँ यो चाहिँ अजिरकोट गाउँपालिका वडा नम्बर 3 को चाहिँ चौतारी आमा समूहको भवन हेर्नुहोस्, चट्ट जस्तो मजाले बनाएको छ। यो पनि हो। यो त गाउँघरतिर त यो आवश्यक छ क्या, किन भन्दा सीमित एरिया हुन्छ, क्षेत्र हुन्छ, पार्टी प्यालेसहरू बनाउने भनेको सम्भव हुँदैन क्या। त्यसले गर्दा यतातिर चाहिँ बजेट खर्च गरेर यस्तो बनाउँदाखेरि धेरै उपयोगी र सदुपयोग पनि हुन्छ क्या। ल हेर्नु, हरेक रमाइला दुःखको कुरा होइन, काजक्रियाहरू, बिहा व्रतबन्ध चाहिँ कार्यक्रमहरू गर्न सकियो। तर यसलाई राजनीति प्रयोग चाहिँ गर्नु हुँदैन क्या, त्यति हो। ल ठुलो छ यो। यो आमा समूहको चाहिँ भित्रपट्टिको भाग है, यो निकै राम्रो छ, फराकिलो छ है। ल आज चाहिँ यहाँ हाम्रो नातिनीको चाहिँ गुनियो चोली छ कि। ल उतापट्टि किचन छ, फेरि किचन छुट्टै छ उतापट्टि। ल पछाडिपट्टि देखाउँ है तपाईँहरूलाई, रमाइलो छ। बाबुराम भट्टराईको पालामा चाहिँ दिएको यो चिम्नी, यो अलैँची सुकाउनको लागि चाहिँ यस्तो छ। यहाँबाट चाहिँ दाउरा हाल्ने। अलैँचीको भाउ चाहिँ नहुँदा चाहिँ अलैँची खेतीप्रति चाहिँ जनता चाहिँ निष्क्रिय हुँदाखेरि चाहिँ अहिले यो प्रयोगविहीन भएको छ यो मेसिन चाहिँ। ल
मैले चाहिँ यहीँ खैजी आन्द्रीलाई ठाकुर खजी अब कहीँ जोने पछि म खेले प्रतिमालाई माथि होइन सबैले हेर्छ।
हामीले त्यहीमा पक्कै राम्रो।
त्यसो भएर हामी आएको नि त, हामीले देखे भइहाल्यो नि दिदी।
गाडी उधार
हाम्रो भाउजू ए कति।
नमस्ते।
जानु।
मामा हो।
खानु खाएन।
के गर्नुहुन्छ? ए भाउजू दाइ ठिकै छ? ल। खाँदैन?
खाएन।
ल ल।
ए भेनाले खाएर आइसक्यो, पस्ने।
मामा आज बस्ने जाने। बस्ने।
अहिले आउनु जाने त्यता।
बस्ने जानु त है।
ल भाउजू, भयो।
खायो खायो।
तपाईँहरू भर्खर झर्नु भयो खानुलाई? ल हजुर, खुवायो।
सही।
नाच सक्यो कि हो माथि?
होइन, तल जान्छु। भाउजू।
यो चाहिँ अजिरकोट गाउँपालिका 3 सुँगुरे गाउँ है। यहाँ चाहिँ आज हाम्रो सानो नातिनीको चाहिँ गुन्यो चोली छ। हेर्नु न यस्तो मजाले बनाएको छ क्या यो, साह्रै यो चाहिँ मन पर्यो मलाई भारी। यो खाली ठाउँलाई यसरी चाहिँ एउटा स्टिल स्ट्रक्चर चाहिँ प्रयोग गरेर यसरी प्रयोग गरिएको छ।
जहाँ बसे पनि के
टक्क चौतारी छ फेरि, चौतारामा चाहिँ हाम्रो ओ यहाँ हाम्रो चाहिँ यो जति सुँगुरेको सानो सानो नानीहरू चाहिँ होइन, मैले उता खिचेँ हो। उयो भनेको चाहिँ यो बुद्धसिंह टार। अनि यो देखिएको यो पहेँलो चाहिँ बुद्धज्योति स्कुल है यो मावि। यहाँ हाम्रो नानीहरू तिमीहरू के गरे यहाँ? अनि के के नाम होला भन ल। कहाँ घर यहीँ हो? कहाँनिर? सबै घोतानेहरू होला है यो त सबै हो? हो ल ल ल। किन लाज माने त तिमीहरू? आजभोलि पढे लेखेको केटीहरू लाज मान्नु हुँदैन नि। हाम्रो भाइरल हुने उमेरै होइन। अनि कति कतिमा पढ्छ तिमीहरू ल भन? दुईजनै? दुईजनै? कहाँ नि? कुन स्कुलमा?
उता
काफल डाँडा?
ज्ञानज्योति।
ए काफल डाँडामा त कहाँ छ त प्लस 11 होइन? ऊ त्यहाँ त स्कुल त ऊ त्यहाँ त ठ्याक्कै।
होइन, हाम्रो त देखेकै छैन।
यो त कता पर्छ है? तिम्रो चाहिँ कुन रे?
उता ज्ञानज्योति देखिँदैन हौ यहाँबाट।
हो ल ल ल, राम्रोसँग पढ्नुपर्छ। पानीपुरी चटपटे चाहिँ नखाऊ, गौकी हुन्छ फेरि।
ए अङ्कल नदेखाउनु न यस्तो भित्री।
ल
मेरो त भिजेकै भयो होला।
किन बेइज्जत हुने तिमीहरू? यस्तो गुरुङ ड्रेस लगाएको छ। गुरुङ चेलीहरू कस्तो हुन्छ, कस्तो लुगा हुन्छ, कस्तो पोसाक हुन्छ गुरुङहरूको भन्ने कुरो यहाँ छर्लङ्ग भएको छ त।
यसो हेर्दा नि अलिक राम्रै देखा भए त हुन्थ्यो।
अनि ल यहाँभन्दा कति राम्रो देखिन्छ अनि तिमीहरू। अनि ल तिमीहरू बिहा गरेर चितवनतिर आउनुपर्छ है, हाम्रो छोराहरू छ।
कुहिएको फर्सी जस्तो कुहिएको फर्सी जस्तो। ल देखाउ, यो अङ्कलले त बेइज्जतै गर्यो गर्नु सबै आज त।
ल मेरो भतिज चाहिँ बुद्धिर भरतपुर 7। खाएँ खाएँ, तपाईँ ढिलो भयो त झन्। अनि युवराज गुरुङ मेरो भतिज ल काठमाडौँबाट भर्खरै तल जाने। ए खाएर हामी त तपाईँहरू सक्नु भएको नाच नाचेर कि बाँकी छ?
यो दाँत चाहिँ ठुलो काभ्रेबाट आएको है। ल त्यो चाहिँ तपाईँहरूको भिडियो बनाउनै पाइएन नि, ढिलो भएछ क्या। राम्रो बान्जी कहिले आएको? आजै हो? भोलि कहिले फर्किने? आजै?
पर्सि।
पर्सि फर्किने? छुट्टी ल्याएर त थुप्रै अनि। यो अँधेरी खोला, अँधेरी खोलाको यो सस्पेन्सन ब्रिज। ल हेर्नुहोस्, हामी सुँगुरे गाउँबाट आउँदैछौँ, अब यता बुद्धसिंहतिर जाने। बुद्धसिंह र सुँगुरे गाउँलाई जोड्ने चाहिँ यो अँधेरी खोलाको बिचमा।
अब अस्तितिर चाहिँ हामीले यहाँ भुट थाप्यौँ, माछा मार्थ्यौँ कि भू भन्ने हुन्छ, यहाँ थाप्यो, बेलुका थाप्यो, बिहान चाहिँ उठाएर माछा मार्थ्यौँ।
ए अँ ल मेरो भतिज चाहिँ कर्नेल पूर्ण गुरुङ र म चाहिँ अब बुद्धसिंहतिर। ल हेर्नुहोस् त्यो पुल उताबाट आउँदैछन् गाउँलेहरू। यो अँधेरी खोला हेर्नुहोस्, यस्तो बर्खा बेला त यता माथि माथि चढ्छ यो। त्यस्तो मिठो छ नि यहाँको पानी। यो पानी लगेर चाहिँ ओहो हेर्नु त खाडीतिर बेच्न सकियो भने अरबीहरू त आम्दानी स्रोत त मजाले बनाउन सकिन्थ्यो। ल यो पक्कै राजाकै पालामा बनाएको होला यो पुलहरू, हेर्नुहोस्। ल बुद्धसिंहको चाहिँ आमा पार्टीहरू। हो थाक्नुभयो है।
दादा।
ल।
यहाँ बसेन, कहाँ बस्ने?
भ्याउँदैन फेरि।
त्यो चाहिँ ब्राजी प्रधान बनाउनु।
यो भच्चेको बस पार्क, यो भच्चेको चाहिँ प्रहरी कार्यालय, यो भच्चेको बजार। यो भच्चेको बजार हो भने हाम्रो चाहिँ यो भच्चेको बजारबाट बुद्धसिंह जाने बाटो चाहिँ यसरी बन्दैछ, काफल डाँडा हुँदै बुद्धसिंह जाने बाटो। यो काफल डाँडा हुँदै बुद्धसिंह जाने बाटो हो यो भच्चेको यसरी बनिरहेको छ। ल अलिकति साँघुरो छ बाटो, तर अलिकति व्यवस्थित गर्न सक्यो भने राम्रो हुन्छ। ल नल ढलहरू यसरी बन्दैछ छेउछाउमा। एकदम सफा छ है यो भच्चेक आधारभूत अस्पताल छ, अजिरकोट गाउँपालिका 3 भच्चेक गोरखा अजिरकोट गाउँपालिका कार्यालय, भच्चेक आधारभूत अस्पताल।
अब यो चाहिँ नपाल्ने भएपछि के राख्ने त्यसलाई के भन्दै थियो, त्यो भन्दै थियो।
राम्रै ल स्वच्छ वातावरण छ। घरहरूको डिजाइनहरू हेर्नुहोस् कस्तो मजा। यो स्थानीय यो ढुङ्गा होइन, गिटी बालुवाबाटै बनाएको ढलाई छ पुरै। यो चाहिँ पुरानो बिल्डिङ होला मेरो विचारमा, अलिक पुरानो पुरानो जस्तो देखिन्छ। यो छेउछेउमा हेर्नुहोस्, यस्तो चाहिँ बुट्यानहरू रोपिरहेको छ क्या मजाले। ल यसलाई चाहिँ कम्पाउन्डिङ गर्ने कामहरू भइरहेछ। त्यही त हो नि, अब नेपालमा बजेट चाहिँ एउटा कामको लागि सुरुवातबाट पूर्णता दिनसम्मको लागि अब पुरै बजेट आउँदैन, अलिकति अलिकति गर्दै त्यसरी नै लागत अलिक बढी हुने कारणहरू त्यो पनि होला मेरो विचारमा है। किन भन्दा एउटा बाटो बन्दै गर्दै एउटा यस्तो संरचना बन्दै गर्दा सुरुदेखि लास्टसम्म कति चाहिन्छ, जसरी हामीले घर बनाउँछौँ त होइन, त्यसरी नसकिन्जेलसम्म बनाइदिने हो भने त लागत कम समय कम हुन्थ्यो होला। अब एक वर्षमा अलिकति बजेट, एक अर्को वर्षमा अलिकति बजेट गर्दाखेरि चाहिँ समय पनि लाग्ने, लागत पनि बढी लाग्छ पक्कै नै। यो हो भच्चेको चाहिँ हस्पिटल है, अस्पताल आधारभूत, भच्चेको आधारभूत अस्पताल। यो चाहिँ पक्कै नै यो नयाँ भवन होला। यो पुरानो पुरानो भवनहरू हेर्नुहोस् न कस्तो अर्ग्यानिक हेर्दा यहीँको चाहिँ स्थानीय चाहिँ यो र मेटेरियलहरूलाई युज गरेर बनाइएको रहेछ कि प्रयोग गरेर हेर्नुहोस्, सदुपयोग गरेको छ भने अहिलेको सबै इँटाबाट होइन हरेक कुराहरू आयात गरेर जे पनि सफा चाहिँ लाग्यो मलाई एकदम। यहाँको चाहिँ नयाँ भएर हो या के हो, सरसफाइ चाहिँ राम्रो छ। ल हेर्नुहोस्, अझै व्यवस्थित गर्नलाई चाहिँ निर्माण कामहरू चाहिँ जारी नै रहेछ। ल फोहोर हेर्नुहोस्, यहाँ सिसा प्लास्टिक जन्य वस्तुहरू यसरी राखेको छ। यो त अब सबै हस्पिटलमा हुन्छ नै, तर फोहोरको डिब्बाहरूको तल चाहिँ फोहोर चाहिँ छैन क्या। यहाँ हाम्रो भरतपुर हस्पिटलतिर हेर्नुभयो भने फोहोर टन्नै देखिन्छ। ल म चाहिँ छिरैभित्र बच्चाको आधारभूत अस्पताल, ल डक्टरहरू। यो चाहिँ गोर्खा बच्चेको चाहिँ यो बच्चेको आधारभूत अस्पतालभित्र चाहिँ मलाई यो साह्रै मन पऱ्यो कि यो पोषण कर्नर भनेर लेखेको छ, हेर्नुहोस् है, न्युट्रिसन कर्नर, हरेक बार खाना चार, हरेक बार खाना चार, चिल्लो गुलियो र मिलो ल तपाईँहरू आफै पढ्नुहोस् है। यो भयो है, ल के के छ है। ल पोषणहरू चाहिँ के के खानेकुराहरू उहाँहरूले यहाँ स्याम्पलको लागि पनि राखिदिनु भएको छ। यो चाहिँ ज्ञानवर्धक छ, एकदम इन्फर्मेटिभ लाग्यो कि मलाई चाहिँ। ल हेर्नुहोस्, ल सक्दो सेयर गर्नुहोस् है यो भिडियोलाई। मलाई रोचक कुरा के लाग्यो भने नि हस्पिटल हेर्नुहोस्, यो बच्चे आधारभूत अस्पताल अजिरकोट गाउँपालिका 3 गोर्खा सुरक्षित प्रसव सेवा लिनेहरूको विवरण हेर्नुहोस् है, खुला रूपमा होइन, कति सजिलो भयो नि त यहाँ। ल हेर्नुहोस्, यहाँ को आउनुभयो होइन, कुन कुन ठाउँबाट, यस्तो विवरण कि एकदम इन्फर्मेटिभ छ है यो चाहिँ। यो अरू अस्पतालले पनि सिक्नुपर्छ यो चाहिँ। ल। If you like my video, please like, share and subscribe. Thank you so much.